फाइनल्ली काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो मौनता तोडेका छन् र उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंकवादी भनिदिएका छन्। उनले लेखेको स्ट्याटस म पढ्न चाहन्छु। तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्। यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। र ह्यासट्यागमा केपी ओली is terrorist भनिएको छ। हिजो काठमाडौँ लगायत नेपालभरि नै भ्रष्टाचार विरुद्ध, व्यथितिको विरुद्धमा जेनजीहरूले आन्दोलन गरेका थिए र त्यो आन्दोलनमा 21 जना युवाहरूले ज्यान गुमाउन पुगे। अधिकांशको टाउकोमा गोली हानिएको छ। विद्यार्थीको पोसाकमै भएका विद्यार्थीहरूलाई गोली हानिएको छ, अस्पतालभित्रै गोली हानिएको छ। जसकारण यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्याराको संज्ञा दिएको छ र उनी हत्यारा नै हुन्। विद्यार्थीको पोसाकमा भएका मानिसहरूलाई र अस्पतालभित्रै पसेर गोली हान्ने आदेश दिनु उनी कुनै तानाशाहीभन्दा कम देखिएनन्। यो घटनापछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेका छन् र सामाजिक सञ्जालहरू यति बेला खुला भएका छन्। अब राजीनामा दिएर र सामाजिक सञ्जालको बन्दी फुकुवा भएर हुनेवाला केही पनि छैन। नेपालले होनहार भविष्यका कर्णधारहरू गुमाइसकेको अवस्थामा अब यो जेनजीको आन्दोलनले सार्थकता पाउनुपर्छ र यो आफ्नो लक्ष्यमा पुग्नै पर्छ भनेर धेरै मानिसहरूले प्रतिक्रिया दिइरहेका छन्। र काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई अधिकांश युवाहरूले यो जेनजीको आन्दोलनको नेतृत्व गर्न आह्वान गरिरहेका छन्। मानिसहरूले बालेनलाई इङ्गित गर्दै लिड now or never भनेर प्रतिक्रिया दिइरहेका छन्, स्ट्याटसहरू लेखिरहेका छन्। यसबीचमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भने आफू अब आन्दोलनमा फिजिकल्ली नै सामेल हुने बताइसकेका छन् र सबै युवाहरूले बालेनको पनि फिजिकल प्रेजेन्स खोजिरहेका छन्।